मैले सुदन गुरुङ जोजोको हिजो अस्ति भनेको थिएँ होइन, हाम्रो दार्जिलिङमा चाहिँ राम्रो मान्छे खप्दैन साथीभाइ हो, टिक्दैन, कुनै कति इन्ची घटाइदिन्छ भन्ने अस्ति जुन चाहिँ मैले भिडियो बनाएको थिएँ, त्यो खालि होइन, मैले कतिवटा सकारात्मक पक्ष पनि मैले कुरा गरेको थिएँ। तर हाम्रो मान्छे हाम्रै मान्छे रहेछ साथीभाइ हो, कस्तो खालको मेसेज गर्छ भन्नुहोस् त मलाई। आमामा, हाम्रो मान्छेको मानसिकता हेर्नुहोस् ल, डर देखाएको हो कि सम्झाएको हो कि। सुबु ब्रो तिमी पनि एक्लै दुब्लै नहिँड है, तिमीलाई पनि 6 इन्ची घटाउँछ है। अब के खालको मेसेज गर्छौ हाम्रो मान्छेहरूले, हौसला पो दिन्छ कि भनेको त। ए मराहरू त अब त्यो त त्यस्तै हो भने आमाको लुङ्गीभित्र पसेर बस्दा पनि भयो गयो त अन्त, त्यस्तै पाराले हो भने त कस्तो मानसिकता भएको हो। मैले डियर जनता भनेमा नि गीत त्यसै बनाएको छ होइन, दुःख खोज्छ जनताले, जनता नै हो। सोच यो खालको मेसेज गर्छ अन्त इनबक्समा हौ मेसेज गरेको मलाई, तिमीलाई पनि 6 इन्ची घटाइदेला नि, पछाडिबाट प्लाच्चै हिर्काइदेला नि, मार्देला नि, काट्देला नि, त्यस खालको मेसेज गर्छ। कसले? जनताले नै त्यस खालको मेसेज गर्छ मलाई हौसला दिने बेलामा है। कोही अब त्यसलाई के भन्नु, सम्झाउनु ठिकै छ नि त। अब पछाडिबाट अब नहल अट्ठा सत्ताको मुनि छ, अब त्यस्तै पाराले आएर मलाई पनि पछाडिबाट छ खालको बेहोरा देखाएर पछाडिबाट आएर हिर्काएँ त म पनि पछि त घुचुक छैन, आँखा छैन मेरो घुचुकमा त। तर अगाडिबाट आयो भने चाहिँ साथीभाइ हो कि जाएंगे रेलमे कि जाएंगे जेलमे। मैले भाइलेन्सको कुरा गरेको होइन, अगाडिबाट आएर फेस गऱ्यो भने त किन welcome छ नि सबैलाई होइन र? के कसो भन्नुहोस् है, त्यो जुङ्गादारी राखेको त्यसै चाहिँ होइन है साथीभाइ, यो जुङ्गादारी पलाएको छ नि त्यसै चाहिँ होइन साथीभाइ। त्यो कसैलाई मैले के, म सत्य कुरा गर्छु, राइट कुरा गर्छु, कसैलाई काखामा पनि गर्दिनँ, कसैलाई पाखामा पनि गर्दिनँ, जे देखेको छ त्यो कुरो भनिदिन्छु। भविष्यको भाइ बहिनी आउने भाइ बहिनीहरूलाई राम्रो कुरा सन्देश, मिठो सन्देश दिने प्रयास गर्छु, गर्दैछु, सङ्गीत पनि गर्दैछु, आफ्नो समाजको लागि पनि केही कुरो दिउँ, पस्किदिउँ भनेर पनि कुरो गर्दैछु। अब जनताले मेसेज त्यस्तो खालको गर्छ भनेपछि अब कसको आशा राख्नु साथीभाइ हो? मलाई प्रोटेक्सन they भनेको छ होइन, I am nothing. तर सत्य कुरा गर्दा होइन, सत्यमै जेते भन्छ नि, त्यो खालको कुरा गर्दा पनि त जनता नै अब कोही हुच्याउनु खोजेको हो कि अब अर्काको काँधमाथि बन्दुक कति ताकेर पड्काउँछ हौ साथीभाइ हो। मैले त सिर्फ त्यो खालि भनेको साथीभाइ, जनता भएर अलिक आँट दिने खालको जनता चाहिन्छ है। त्यो फेसबुकमै कमेन्ट गर्ने, फेसबुकमा डरलाग्दो मुख छाड्ने, गाली गर्ने, के गर्नु साथीभाइ, त्यो त अब पानीभित्र पातेको जत्तिकै हो साथीभाइ। र मलाई कुनै के कुनै के भन्नु र टिस्टा खोलाको बिचमा गएर मुख धुने एउटै हो साथीभाइ, त्यही सम्झ ल। ट्याक्कै राम्रो कुरा गर्दाखेरि राम्रो खालको प्रतिक्रिया दिनुहोस्। जनतालाई भन्दैछु म, कसैलाई त्यहाँ माथि गएर कसैले भन्यो, जनतालाई भन्दैछु, ए राम्रो काम गर्दाखेरि डराउनु चाहिँ हुँदैन, चले त चान तक नै त शाम तक। अब त्यही पाराले हो भने त तिमीहरूको जस्तो सोचाइले हो भने त दिउँसै चोक बजार, डम्बर चोक, अब कता कता भन्छौ बजारतिर त दिउँसै हेलमेट लगाएर हिँड्ने बेला भयो त अन्त, त्यस्तो डरसरी बस्नु त्यही खालको सोचाइ अब हाम्रै जनताको जस्तो मेसेज गराएको हिसाबमा डराउने हुच्याउने त्यो खालको मेसेज, काफारी मेसेज गऱ्यो भने त अब दिउँसै हेलमेट लगाएर हिँड्ला जस्तो भइगयो नि। अब त्यस्तो सोचाइले चाहिँ हुँदैन साथीभाइ, हुन्छ नि। यो कुरा कसै पोलिटिक्ससँग पनि जोडिएको छैन, कसैसँग पनि जोडिएको छैन, न सामाजिक कुरामा जोडेको छ, न पोलिटिक्ससँग मेरो कुरा जोडेको छ, सिर्फ जोडेको छ त सत्य कुरासँग। र सत्य कुरा गर्दाखेरि म डराउँदिनँ र जनताले पनि अलिक राम्रो खालको मेसेजहरू गर है, परिवर्तन चाहिँ फेरि आफूबाट आउँछ नि, फेरि नेतालाई खालि दोष दिएर चाहिँ हुँदैन ल। धन्यवाद।